के छ लाइक तिमीले भन्छौ होला न, लाइक मेरो यो केस थियो, तिमीले भन्छौ होला कि मेरो यो बडीमा ग्रोथ आएको छैन किनकि मेरो जेनेटिक्स विक छ, मेरो हाइट बढिरहेको छैन किनकि जेनेटिक्स विक छ, मेरो स्लिप इन्हान्स भइरहेन किनकि मेरो जेनेटिक विक छ, मेरो इन्टेलिजेन्ट काम गरिरहेन मेरो जेनेटिक विक छ। मैले एउटा कुरा भन्न चाहेँ तिमीलाई, your genetic isn't weak, you weak होला, we don't care के विक होला। अब तिमीले सूर्य ढल्नुबाट त रोक्न सक्दैनौ, like you can't control the sun setting and go rising up all the day, उदाउने डुब्ने तिमीले केही गर्न सक्दैनौ। के गर्न सक्छौ? जस्ट सेल्टर बनाएर त्यसमा लिभिङ गर्न सक्छौ या आर्टिफिसियल लाइट बनाउन सक्छौ if you want light. Sun will not take seriously, तिमीले भनेको कुरा सनले सिरियसली लिन्न अनि तिमीले भनेको कुरा जेनेटिक्स बदल्न सक्दैनौ अनलेस तिमीले जेनेटिक्स सर्जरी गर्दैनौ। अनि त्यो जेनेटिक सर्जरी गर्ने मोस्ट अफ the Nepalese पिपुलसँग capital हुन्न, पोसिबल पनि छैन। So I will talk about genetics. तिमीलाई होला जेनेटिक्स मेरो त विक छ, I will not grow, I will not be intelligent, मेरो हाइट बढ्ने छैन, मेरो लाइक बडी फ्याट धेरै हुनेछ, म स्किनी फ्याट छु, मेरो जेनेटिक राम्रो छैन। बट एउटा कुरा भन्छु, जेनेटिक म्याटर गर्छ, I know it matters a lot. तिमी ग्रो टलर, तिम्रो प्यारेन्ट्स टलर हुन्छ भने तिमी टलर हुने प्रोभाबिलिटी तिम्रोमा धेरै उस छ कि काबिलियत छ भने छ। बट यदि तिमीले आफ्नो लाइक डाइट बढाऊ, न्युट्रिसन बढाऊ, तिमीले आफ्नो स्लिपलाई इन्हान्स गर्यौ भने you will reach your genetic potential. अनि तिम्रो आउँछ जुन offspring that will come in the future, you will get genetic advantage over that. यदि तिमी फिट भयौ भने तिमीले जेनेटिक एडभान्टेज पाउँछौ र तिमीले ट्राई पनि गर्दैनौ त भने तिमीले खाइरहेका हुन्छौ लाइक नुडल्स, चाउचाउ, अनि त्यसपछि दालमोट, के हुन्छ, Dairy Milk, Cadbury, Dairy Milk भन्छन् होइन, किटक्याट, त्यो खाइरहेका हुन्छौ, जङ्क फुड गर्ने, अनि you are expecting to get good face, good skin, like why the fuck किन गरिरहेको छौ? यो एक्सपेक्ट पनि नगर। तिमीले जेनेटिकलाई ब्लेम गर्नुभन्दा पहिला तिमीले जति सक्छौ you should try के, राइट? तिमीले ट्राई गर पहिला, लाइक जे हुनसक्छ तिमीले अनलाइन भेटाऊ, युट्युबमा भेटाऊ, how to increase. तिमीलाई जस्तै एक्जाम्पल मैले हाइट बढाउनु लिएला, तिमीलाई एउटा हाइट बढाउनु छ भने अब्सेस भयो त्यससँग, get information about that thing, दिन रात त्यसैको बारेमा सोध्दा हग्दा मुत्दा जे गर्ने मान्छे सोच, अनि त्यसपछि research, do all of the things, अनि बल्ल नभयो भने जेनेटिकलाई ब्लेम गर। तिमीले त ट्राई गरेन एन्ड you're blaming. यहाँ गर्दा छ रिल्स स्क्रोल गरेर छ, मेरो जेनेटिक्स त छ, यस्तो हुन सके, the fuck is the reason behind that thing. अनि एउटा कुरा भन्न चाहे त इन्स्टामा टिकटकमा हेरेको रिलबाट जेलस नभयो क्या, लाइक तिनीहरूको बडी मेनली 99% स्टेरोइडबाट बनेको हुन्छ, अनि जुन 1% हुन्छ तिनीहरूले मेन लाइटिङमा फोकस गरिरहेका हुन्छन्, तिनीहरूले के के फोकस गरिरहेका हुन्छन् to show them good. 1% होला जुन नेचुरल होला। So don't get jealous over that body. But reality भन्दैछु, जेनेटिक्स म्याटर्स, मलाई थाहा म्याटर गर्छ, बट यदि तिमी पिक जेनेटिक जति तिमीले पुरै हार्डवर्क पुट इन गरेर आएको छौ to get the genetic potential, then you are great. तिमीले केही पनि गर्न सक्दैनौ। Sun will be set, sun will be rising day after day. Sun डुब्छ, राइज हुन्छ। You can do nothing, you can just do is enhance your nutrition, enhance your lifestyle and make the future more better for your offspring. फ्युचरमा अफस्प्रिङ बेटर गर्न छ भने अहिले डोनेसन गर्न सुरु गर, start exercising, start doing meditation, many of the thing, start involving self improvement. आजको लागि यति नै। And remember, don't fucking blame your genetics, blame to your work, blame procrastination. जुन तिम्रो प्रोक्रास्टिनेसन गर्छौ, जुन तिमीले लाइक हेल्दी ह्याबिट्सलाई फकअप गरिरहेछौ अनि ब्याड ह्याबिटलाई एडप्ट गरिरहेछौ, त्यसबाट दूर भऊ अनि get your fucking life done. आजको लागि यति नै। बाई।